श्याम घिमिरेको यौन व्यवसाय र निलो रिबन सम्बन्धी टिप्पणी नैतिकताको दुईहर्पे मापदण्ड। नेपाली कांग्रेसका सांसद श्याम घिमिरेले केही समय अघि संसदमा बोलेको एक अभिव्यक्तिले देशभर बहस सिर्जना गर्यो। उनले यौन व्यवसायलाई व्यावसायिक रूपमा वैध बनाऊ भन्ने प्रस्ताव संसदमै सार्वजनिक रूपमा राखे। यो भनाइले सामाजिक, कानुनिक र नैतिक दृष्टिले अनेकौं प्रश्न उठाएको थियो।
यौन व्यवसायलाई पनि व्यवसायीकरण गरौँ, जसले यो मुलुकमा पर्यटकको सङ्ख्यालाई बढाउनेछ। पर्यटकहरू खास गरी धार्मिक पर्यटकहरूले खर्च कम गर्छन्, एडभेन्चरको पर्यटकहरू थोरै मात्रामा हुन्छन्। सबभन्दा बढ्ता पर्यटक यस संसारमै हुने भनेको मनोरञ्जनको पर्यटक हो।
अब यतिमै सीमित नरही सांसद घिमिरे पुनः विवादमा छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरूले संसदमा निलो रिबन बाँधेर एक प्रकारको सांकेतिक विरोध गरे, तर यसको जवाफमा घिमिरेले भने यस्ता सांसदहरूलाई संसदबाट सभामुख मार्फत निकाल्नुपर्छ।
बैठकमा अभद्र व्यवहार गर्ने सदस्यलाई आफ्नो व्यवहार नियन्त्रण गर्न सभामुखले चेतावनी दिन सक्नेछन् र चेतावनी पाएपछि त्यस्तो सदस्यले आफ्नो व्यवहारमाथि तुरुन्त नियन्त्रण गर्नुपर्नेछ भन्ने व्यवस्था गरिएको छ। साथै बैठक कक्षबाट निष्कासन समेत गर्न सकिने व्यवस्था यो 31 नियमको 31 अनुसार चाहिँ व्यवस्था गरिएको छ। यो संसदमा मर्यादित पोसाकमा आउनुपर्छ भन्ने व्यवस्था गरिएको छ। यो नियमावलीमा गरिएको व्यवस्था हो। यो संसदमा अहिले केही मान्य सदस्यहरूले यो जुन स्कार्फ लाएर आउनुभएको छ, यो मर्यादित पोसाकभित्र पर्छ कि पर्दैन? र यसरी भोलि कोही यहाँ हाफ प्यान्ट मात्रै लाएर आउने, भोलि कोही चाहिँ के छ भने जथाभावी ड्रेसमा आउने, जे पनि लाएर आउने गर्न थाल्यो भने त्यसलाई चाहिँ संसदको मर्यादाभित्र राख्ने कि नराख्ने? सम्माननीय सभामुख महोदय, यस्तो किसिमको व्यवहार गर्ने माननीय सदस्यहरूलाई सभामुखले चेतावनी दिने र संसदबाट निष्कासन गर्ने व्यवहार कारबाही पनि गर्न आवश्यक छ भन्ने कुरा म सम्माननीय सभामुख महोदयको ध्यान आकर्षण गर्न चाहन्छु। धन्यवाद।
अब यहाँ प्रश्न उठ्छ, यौन व्यवसायलाई वैध बनाऊ भन्ने अभिव्यक्ति दिने व्यक्ति नै जब शान्तिपूर्ण तरिकाले विरोध जनाउने सांसदहरूलाई संसदबाट निकाल्नुपर्छ भन्छन्, त्यो कुन नैतिक मापदण्डको अभ्यास हो? निलो रिबन एउटा स्वतन्त्र अभिव्यक्ति, विरोधको अधिकार र लोकतान्त्रिक मूल्यको प्रतीक हो। यसरी शान्तिपूर्ण विरोध गर्ने सांसदहरूलाई बाहिर निकाल्न माग गर्नु भनेको संसदलाई मात्र होइन, लोकतान्त्रिक मूल्यलाई नै चुनौती दिनु हो।
दिएको छ।
हामीले साङ्केतिक रूपले उहाँहरूलाई खबरदारी गर्दाखेरि उहाँहरूलाई आज सातो पुत्लो उडेको अवस्था छ। माइक भाँच्नलाई पारखी हुनुहुन्छ, कुर्सी भाँच्न पारखी हुनुहुन्छ। उहाँहरूले हामीलाई भनिदिनु पर्यो, यो निलो रिबन लगाएर आउँदाखेरि हामी कहाँनिर असभ्य भयौँ।
श्याम घिमिरेको पहिलो अभिव्यक्ति यौन व्यवसायलाई वैध बनाउने कुरा एक गम्भीर सामाजिक, कानुनी र नीतिगत बहसको विषय हो। त्यो अभिव्यक्ति विवादास्पद हो, तर उनले त्यसलाई खुलेर भन्न पाएका छन्, त्यो पनि संसदको मर्यादित मञ्चबाट। अब त्यसै संसदमा निलो रिबन बाँधेर आफू सहमति प्रकट गर्ने सांसदहरूप्रति कटाक्ष गर्नु र संसदबाट निकाल्नुपर्ने माग गर्नु भनेको दुईहर्पे नैतिकता हो। यसले देखाउँछ विचार राख्ने स्वतन्त्रता आफूलाई मात्र चाहिने तर अर्कालाई सहन नसक्ने प्रवृत्ति कतिको खतरनाक हुन्छ। हामीलाई विचार राख्ने अधिकार छ, सहमति जनाउने पनि अधिकार छ, तर त्यो अधिकार आफूलाई मात्र सीमित गरेर अरूको मुख थुन्ने काम गर्दा लोकतन्त्रको गला थिचिन्छ। संसद बहस गर्ने थलो हो, बहिष्करण गर्ने थलो होइन।